नमस्कार सम्पूर्णमा। आज हामी यहाँ प्रेस गिल्डमा गोर्खा हाट समुहका सबै उपस्थित भइरहेका छौँ। उपस्थित हुनको मुख्य कारण चाहिँ के भयो भन्दा चाहिँ लास्ट विक हाम्रो म्युनिसिपालिटीसँग मिटिङ भएको थियो र त्यो मिटिङकै विषयवस्तुहरू लिएर चाहिँ हामी यहाँ एक दुई कुरा सबै समक्ष राख्न अघि बढिरहेका छौँ र यसको अझै विवरण हाम्रो सेक्रेटरी दिपिका गुरुङले गरेर राखिदिनुहुन्छ।
जय गोर्खा सम्पूर्णमा है। आज तपाईहरु समक्ष हामी गोर्खे हाट समूहबाट आउन बाध्य बन्यौँ है। अनि बाध्य के कारण बन्यौँ भन्दाखेरि चाहिँ अस्तिको बिहिबार मात्रै है हामीलाई दार्जिलिङ नगरपालिकाद्वारा एउटा मिटिङ बोलाउनु भएको थियो 3 बजे र हामी त्यस मिटिङमा उपस्थित भए पश्चात चाहिँ के हो भन्दाखेरि चाहिँ अब उपरान्त दार्जिलिङ नगरपालिका अनि बोर्डले यो गोर्खे हाट चलाउने उहाँले निदो गर्नुभएको रहेछ है। र हामीलाई पनि भन्नुभयो। अनि हामी बातचित हुँदाखेरि कतिवटा कुरा त्यहाँनिर निचोडमा आउन सकेनौँ र उहाँहरूले हामीलाई एउटा लिखित रूपमा चिठी पत्रचार गर्छु भन्नुभएको थियो है। तर त्यो एक हप्ता बिचमा कुनै पत्र हामी माझ आइपुगेन र आज हामी फेरि हामीले त्यहाँको पसलेहरू जो पनि विवाद गोर्खे हाटमा दोकान लाउनुहुन्छ उहाँहरूलाई त विचलित पार्न सक्दैनौँ भनेर चाहिँ हामी आज फेरि गोर्खे हाटमा उपस्थित कुनै केही त्यस्तो नभइकन हामी उपस्थित भएका थियौँ है। र आज आएर चाहिँ अचानक के भयो भन्दाखेरि चाहिँ हिजो अस्ति बिचमा जति पनि कुराहरू भयो है, अनि हिजो मात्रै एउटा दार्जिलिङ नगरपालिकामा एउटा मिटिङ भएको थियो रहेछ मार्केट डिपार्ट अनि मार्केटका जो पनि हुनुहुन्छ काउन्सिलरहरू उहाँहरूसित बसेर है, र उहाँहरूले चाहिँ एउटा टिम बनाउनु भएको थियो रहेछ, उहाँहरूले चाहिँ हाट चलाउने भने। अनि तर त्यो हामी गोर्खे हाट समूहमा कुनै पनि के पनि त्यस्तो खबर आएन है। र उहाँहरू पनि आउनुभएको रहेछ बिहान है। अनि हामी पनि आइपुगेका थियौँ। यस्तो पानी झरीमा है हाम्रो पसलेले कसरी दोकान थाप्नुहुन्छ, कसरी चलाउनुहुन्छ भन्ने हामीलाई त्यो पनि सुर्ता थियो। अनि हामी सधैँ झै है हामी पनि एकदम वेशभूषामा है उहाँहरूलाई हामीलाई देखेर पनि अलिकति प्रोत्साहित हुनुहुन्छ है, त्यो हिसाबले हामी आउँछौँ सधैँ, किनभने हामी एउटा सोसियल वर्करहरू हौँ। हामी जतिजना पनि छौँ यहाँनिर अराजनैतिक सङ्घ संस्थाबाट जोडिएका छौँ, सबैको आफ्नो आफ्नो एनजिओ छ। अनि हामी यहाँनिर कोही पनि केटाकेटी छैनौँ है, हामी 30 वर्षदेखि माथि पुगेका व्यक्तिहरू हौँ है। हामी पनि घरको नारीहरू, आमाहरू है, कसैको श्रीमती, हामी पनि एउटा घरको आफ्नो कामहरू पन्छाएर यो हाटमा आउने गर्छौँ। हामीले आफ्नो समय दिइरहेका छौँ, हामीलाई यहाँबाट पाउनु केही छैन है। हामी आयौँ आज पनि त्यसरी नै र उहाँहरू पनि आइराख्नु भएको थियो। अनि उहाँहरूसित बातचित भएर उहाँहरू हेरेर राम्रै जानुभयो। अनि हामीले पनि केही पनि त्यस्तो लिएनौँ मनमा है, र हामी आफ्नो कामपट्टि लाग्यौँ। हामी त्यहाँ आएर डेली एटेन्डेन्स लिने गर्छौँ अनि फर्म कसरी वितरण हुन्छ है तपाईँहरूलाई त थाहा नै भएको कुरा हो है। र के प्रकारले हामीले हाट चलाइरहेको छौँ, वेशभूषा, त्यहाँ बाहिरको सामान बिक्री भएको छ कि छैन, बाहिरको मान्छे आएर बसेको छ कि छैन, हामी त्यो प्रकारले भिडियो कसले गर्ने, सबको आफ्नो आफ्नो दायित्व ड्युटी छ र त्यो प्रकारले हामी निभाउँछौँ है। आफ्नो आफ्नो टाइमिङ मिलाएर हामीले काम गरेका हुन्छौँ र हामी बिहान 8 बजे पछि 7 बजी बेलुकी फर्किन्छौँ कि त्यहाँबाट मैला के कसो गर्नुपर्ने, कसरी कहाँ पठाउनु पर्ने, कसरी के हो भनेर सब हेरेर सरसफाइ, किनभने भोलिको दिन त्यहाँ अर्को मार्केट लाग्छ है, उहाँहरूकोबाट कम्प्लेन नहोस् भनेर हामी त्यो सबै हेरेर जाने गर्छौँ है। तर हामीलाई चाहिँ के चित्त परेन, के मनमा लाग्यो भन्दाखेरि चाहिँ आज फेरि दिउँसो पनि फेरि दार्जिलिङ नगरपालिकाबाट एमआइसीहरू आउनुभयो है। अनि उहाँहरूले हामीसित बातचित गरेर जानुभयो। फेरि अघि थर्डपल्ट पनि आउनुभयो अनि त्यति बेला चाहिँ भन्नुभयो कि अब उपरान्त अर्को हप्तादेखिको चाहिँ तपाईँहरू नआइदिनुहोस् भन्ने कुरा गर्नुभयो। र हामी चाहिँ आज प्रेसमा आउनु बाध्य बनौँ कि हामीले चाहिँ कसरी यो चाहिँ मानिसहरूलाई सम्झाउनु, यो कुरा चाहिँ हामीले बुझेनौँ है। र उहाँहरूले अचानक त्यसरी नआइदिनुहोस् भन्नेमा त हामीलाई एकदमै शङ्काजनक लाग्यो है, हामीलाई मनमा पनि लाग्यो, किनभने हामी त केटाकेटी होइनौँ नि त, सानसानो नानी टिनेजर केटाकेटीलाई पो भोलिदेखि नआऊ पर्सिदेखि नआऊ भन्दाखेरि हुन्छ, तर हामी त एउटा एडल्ट मान्छेहरू हौँ, हाम्रो पनि त बुद्धि विवेक छ र हामीले कुन प्रकारले त्यो काम गरिरहेको छौँ हामीलाई पनि थाहा छ भनेदेखिलाई तपाईँहरूले कसरी त्यति साह्रो हामीलाई होच्याएर चाहिँ आज अर्को हप्तादेखि नआइदिनुहोस् भनेर आज नै त्यहाँनिर निकाल्ला जस्तो गर्नुभयो, त्यो हामीलाई एकदमै चित्त परेन र हामी यहाँ आयौँ है। अनि हाम्रो पसलेहरूलाई हामीले जुन प्रकारले हेरिरहेको छौँ, जुन प्रकारको स्ट्रिक्ट त्यहाँनिर जाँड रक्सी बेच्न पाइँदैन, मद मदिरा कुनै पनि है, त्यहाँ धेरैवटा यस्तो अप्टिकल्सहरू आइबस्छ बिचमा है, के के भइबस्छ, हामीले त्यो सबै मिलाएर कस्तो प्रकारले हेरचाह गरिरहेको छौँ हामीले है।
त्यो चाहिँ दार्जीलिङ नगरपालिका र बोर्डले जिम्मा लिएर गर्नु सक्नुहुन्छ भन्ने हाम्रो प्रश्न छ। के दार्जीलिङ गोर्खे हाट सधैँ झैँ यस्तै यो प्रकारले जुन प्रकारले आज चलिरहेको छ, भिडभाडसहित यो एकदमै टुरिस्ट एउटाको मनोरञ्जन केन्द्र भएको छ, त्यो प्रकारले तपाईँहरूले चलाउन सक्नुहुन्छ भन्ने हामी त्यो क्वेसन पनि गर्नेछौँ। भोलिको दिनमा गएर यस्ता कुराहरू हामीले धेरै देखिसकेका छौँ कि यस्तो कतिपय कुराहरू मेलमिलाप नहुँदाखेरि कतिवटा हाटहरू सुक्न गएको पनि हाम्रो एकदमै प्रत्यक्ष हामीले देखिरहेका छौँ र हाम्रो दार्जीलिङ गोर्खे हाट चाहिँ त्यस्तो नहोस् भनेर चाहिँ हामीले एकदमै यो कुराहरूलाई ढाकछोप गरेर बसेको थियौँ। र यसमा कसको चाहिँ एकदम कसलाई चाहिँ त्यस्तो डरलाग्दो मनमा लाग्यो, हाम्रोबाट भुल के भएको थियो तपाईँहरूले देखाइदिनुहोस् र हामीबाट चाहिँ तपाईँहरूले के चाहनुहुन्छ त्यो पनि तपाईँहरूले एकदमै स्पष्टीकरण गर्नुभएको छैन। र आज म पनि म्युनिसिपालिटीको इम्प्लोइ हो है, तर यहाँनिर म स्टाफ पक्ष नभएर एउटा म एनजिओको तर्फबाट हामी गोर्खे हाट समूहबाट, किनभने मैले त त्यहाँनिर स्टाफ भनेर जोइन गरेको होइन, म त समूहबाट आएर जोइन गरेको थिएँ र म आज समूहकै पक्षमा बोल्छु। र तपाईँहरूलाई म यस्तो खालको मान्छे हो कि जे मलाई राइट लाग्छ म त्यो कुरामा लड्ने मान्छे हो, त्यो तपाईँहरूलाई पनि थाहा भएको। र आज मलाई यहाँनिर चाहिँ नाइन्साफी भएको जस्तो लाग्यो, कारण हामीले त्यहाँनिर 5 पैसा कमाउनु थिएन कि तर जातिलाई अगाडि बढाउनु, जातिको जुन चाहिँ सोच छ, जातीय एकतालाई दर्शाउनु थियो र यो जातीय एकतालाई चाहिँ कायम राखौँ भनेर हामीले यो कुरालाई धेरै ढाकछोप गऱ्यौँ। तर आज आएर तपाईँहरूले नै यसरी सबैजनालाई अर्को हप्ता बुधबार 2 बजी मिटिङ भनेर बोलाउनु हुँदा एकदम पसलेहरूमा चाहिँ उहाँहरू कस्तो भएर चाहिँ उहाँहरूले सोध्नु हुँदैछ कि अर्को हप्ता मिटिङ के को लागि राखेको, किन राखेको भन्ने क्वेसनहरू गर्नु हुँदैछ भनेदेखि हामी बाध्य बन्यौँ। हामी एक एकजनालाई कसरी सम्झाउनु, भोलिको दिनमा हामी चुप लगेर घरमा बसौँला, अर्को हप्तादेखि हामी आउँदैनौँ, तर हामीले एक एकजनालाई एन्सर कसरी दिनु, तपाईँहरू आज गोर्खे हाट जानु भएन भन्ने प्रश्न त हामीलाई पनि आउँछ। अनि हाम्रोबाट के भुल भएको छ र चाहिँ हामी गोर्खे हाट आयौँ न भनेर भन्नु, त्यसको निम्ति पनि हामी आएको, हामीलाई एन्सर चाहिएको छ। र यो चाहिँ अब एकदमै यस्तो खालको कुरा भयो कि हामीले जाति हँसाउने काम गऱ्यौँ, जातिले अरू जातिलाई हाँस्ने मौका दिने काम गरेको छौँ। तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरूले पनि आफ्नो मनमा राति सुत्दाखेरि ओछ्यानमा त एकदम आरामले सोच्नु सक्नुहुन्छ होला कि मैले भुल गर्दैछु या सही गर्दैछु भन्ने तपाईँहरूलाई पनि लाग्नुपर्ने कुरा हो, किनभने समय हामीले तपाईँलाई धेरैपल्ट दिएका थियौँ र बातचित पनि त्यस्तै प्रकारले भएको थियो, तरै पनि तपाईँहरूले बुझ्नु भएन भनेदेखि चाहिँ आज हामी एकदमै एकदमै बाध्य भएर दुखी मन लिएर चाहिँ आज यहाँ, कारण हामीलाई चाहिँ जाति हँसाउनु र जातीय एकतालाई कायम नराखेर हामीले एकदमै यो बिलिबाट बनाउने हामीलाई इच्छा थिएन, तर तपाईँहरूले नै यो सुरु गर्नु भएपछि हामीले यहाँबाट भन्न एकदमै बाध्य बन्यो। के तपाईँहरूलाई के चाहिँ त्यस्तो डरलाग्दो मनमा लागेको थियो, मनमा खट्केको थियो? कारण म्युनिसिपालिटीको पैसा को या हाम्रो हिसाब किताब भन्नुहुन्छ, हामीमा जुन चाहिँ हामीले कागजपत्र जति पनि चलाइरहेको छौँ, एटेन्डेन्सदेखिको लिएर जति पनि हामीले कामहरू गरिरहेको छौँ, त्यो सबै सबै हाम्रोमा पर्फेक्ट छ, हाम्रोमा हिसाब किताब अप टु डेट राखेको छौँ भनेदेखि तपाईँहरूले आएर हामीलाई सोध्नुभयो के तपाईँहरू सही हुनुहुन्छ या गलत भनेर। आज अचानक आएर तपाईँहरू निस्किदिनुहोस् भन्दा हाम्रो मनमा कति पर्यो होला, कति चोट लाग्यो होला। हामी पनि त फेरि पनि भन्दैछ, हामी पनि कसैको श्रीमती, कसैको छोरी, कसैको बुहारी हौँ त हामीले पनि उहाँहरूलाई पनि एन्सर दिनुपर्छ। हामीले प्रत्येक घर घरमा पनि आफ्नो आफ्नो एन्सरेबल हुनुपर्छ। र तपाईँहरूले त्यति सजिलो सोच्नुभएको के तपाईँहरू जाति, हाम्रो जातिको मानिसहरू हुनुहुँदैन? तपाईँहरूलाई त्यस्तो साह्रो लागेको मनमा तपाईँहरूले आफूलाई मात्रै सोच्नुहुन्छ, जातिको हितको निम्ति सोच्नु हुँदैन कि यत्रो टाढाटाढाबाट आएर पसलेहरू कसको अनुहार हेरेर आउँदैछन् त? तपाईँहरूलाई ज्यादा चिन्नुहुन्छ कि हामीलाई ज्यादा चिन्नु हुँदैछ? यो पार्टीगत हिसाबले गरेको थियो आज यहाँनिर गोर्खे हाट, र तपाईँहरूले त्यस्तो प्रकारको कुरा गर्नुहुँदैछ। हामीले त जातीय एकताको निम्ति जातिलाई जे परेको खण्डमा हामी अगाडि उत्रेको हुन्छौँ भनेर हामीले काम गर्दैछौँ भनेदेखिलाई तपाईँहरूलाई कहाँ चाहिँ आपत्तिजनक लाग्यो? स्पष्ट हामीलाई स्पष्टीकरण तपाईँहरूले एकदम यो दिनुहोस् हामीलाई यो कारणहरू तपाईँहरूको, कारण हामीलाई पनि मनमा अलिकति खट्केको छ। हामी पनि जनता समक्ष नभए पनि हामीले आफ्नो घर घरमा पनि यसको एन्सर दिएको हुनुपर्छ। र हामीले जहाँ पनि लाग्छ हामी अचुक छैनौँ, हामीले काहीँ पनि चुक गरेको छैनौँ, भुल गरेको छैनौँ भनेदेखि हामी आज एकदम कन्फिडेन्ससितले यहाँ आएर उभिरहेको छौँ भने चाहिँ तपाईँहरूको पनि दायित्व बन्छ कि तपाईँहरूले पनि भन्नुहोस्, तपाईँहरूले भुल गर्नुहुँदैछ कि राइट गर्नुहुँदैछ। यत्रो 400 जना त्यहाँनिर पसलेहरू हुनु भएपछि वो विक्रेताहरूको पनि भविष्य बिगारिदिनु हुँदैछ तपाईँहरूले। भोलिको दिनमा के उहाँहरू सुरक्षित छन् त? भोलिको दिनमा त्यहाँ कसै कुनै झैझगडा भएदेखिलाई, मद मदिरापान बेच बिखान भएदेखिलाई, अन्य जाति आएर दोकान बिचमा थाप्नु भएदेखिलाई कसले चाहिँ दायित्व लिनुहुन्छ? के दार्जीलिङ नगरपालिकालाई पनि हामी क्वेसन गर्छौँ, यो बोर्डलाई मात्र होइन। दार्जीलिङ नगरपालिकाले 10 बजीदेखिको 4 बजीसम्म काम गर्नुहुन्छ भने बिहान 8 बजीदेखिको आएर 5 बजीसम्म, 7 बजीसम्म काम गर्नु सक्नुहुन्छ? अनि त्यो 8 बजीदेखि 7 बजीसम्म हेरेन भने त यो हाट त बिलिबाट भएर जान्छ।
त्यसको दायित्व कसले लिन्छन् त? हामी त लिएर बसेको थियौँ आजसम्म। तपाईँले सजिलो प्रकारले हामीलाई निस्किदिनुहोस् भन्नुभयो, हामी पनि निस्किन्छौँ, तर हामी निस्किनुको कारण चाहिँ के हो बताइदिनुहोस् जनता समक्ष। हामीले तपाईँ जनताले के चाहनुहुन्छ, यो हाट हामीले चलाएको तपाईँहरूलाई ठिक लाग्छ, सङ्घ संस्थाले चलाएको ठिक लाग्छ कि अरू कुनै बोर्डले या पार्टीले या नगरपालिकाले चलाएको तपाईँहरूलाई ठिक लाग्छ? त्यो स्थिति पनि तपाईँहरूलाई हामीले यहाँबाट एकदमै क्वेसन गर्दैछौँ। तपाईँहरूले पनि भनिदिनुहोस् कि यो के ठिक हो भन्ने। हामी एकदमै अन्यलमा परेको छौँ। प्लिज प्लिज काइन्डली तपाईँहरूले यसको चाहिँ हामीलाई लिखित रूपमा तपाईँहरूले जुन चाहिँ भन्नुहुँदैछ, हामी लिखित रूपमा केही पनि हाम्रो भएको थिएन र लिखित रूपमा दिँदैनौँ भनेर, तर हामी केटाकेटी होइनौँ, हामी एकदमै एडल्ट मान्छेहरू, हामीलाई लिखित रूपमा चाहिएको छ। तपाईँले लिखित रूपमा दिनु हुँदैन भने हामी अर्को हप्ता पनि आएर फेरि त्यहीँनिर त्यसरी नै बस्नेछौँ। हेरौँ त्यति बेला तपाईँहरूले के गर्नुहुन्छ भने। हामी समक्ष जनता छ, तपाईँहरू समक्ष तपाईँहरूले के गर्नुहुन्छ हामी त्यो हेर्नेछौँ भन्दै धन्यवाद।
तपाईँले अघि भन्नुहुँदै थियो नि, अस्तिको हप्ता मिटिङ भयो नगर, त्यो मिटिङमा चाहिँ के भएको थियो?
ज्यू, उहाँहरूले अचानक बोलाएर भन्नुभयो कि तपाईँहरूको हिसाब किताब के के भन्नुभयो। अनि यस्तो भयो कुरा चाहिँ भन्दाखेरि हिसाब किताबमा चाहिँ हाम्रोबाट त अप टु डेट छ है, तर नगरपालिकाले जुन चाहिँ नगरपालिका पक्षबाट उठाउनु पर्ने हिसाब चाहिँ उठाउनु भएको छैन पैसा। तर हामीले त त्यो उठाएर राखेको छैनौँ नि त, उहाँहरूको काम हो उठाउनु पर्ने। अनि उठाउनुहोस् भन्यो भने त, तर अब त्यहाँनिर कस्तो छ, म पनि एउटा मार्केट डिपार्टकै मान्छे हो, म हालै मात्रै गएको है, तर मार्केटलाई पनि उठाउ भनेर अर्डर छैन रहेछ, अन्त उहाँहरूले पनि उठाउनु सक्नु हुँदैन। अनि त्यसले गर्दा नउठाउनु भएछ भनेपछि त हिसाब किताब त उहाँहरूकोबाट गल्ती। हामीले जतिसम्म डिसेम्बरसम्म उठाएको छ त्यो पैसा हिसाब किताब हामीले दिएको छौँ नि त अप टु डेट। अनि हाम्रोमा त हाम्रो जति हिसाब किताब हाम्रोमा हुनुपर्ने, हामीले त महिनाको 50 रुपियाँ पाउँछौँ, त्यो पनि हामीले पनि उठाएको थिएनौँ। तर अस्तिको हप्तादेखि चाहिँ हामीले बाध्य भएर उठायौँ, कारण हाम्रोमा पनि त पैसा पुग्दैन, हाम्रो पनि त गोजीबाट हामीले, किनभने यो दार्जिलिङ एक मात्र एउटा हाट होला कि कुनै पनि कुन यहाँ एउटा माग्ने धरी पनि आएर पैसा माग्नु पाउँदैन। बिमारीलाई होस् जेसुकै होस् हामी आफ्नैबाट कन्ट्रिब्युसन गरेर दिन्छौँ र चाहिँ यो हाट चलिरहेको छ। नभए त्यस्तो प्रकारको यहाँनिर मान्छेहरू कति बिबिचमा आउँछन् होला कि हामीलाई बिमारीको लागि सहयोग गरिदिनुहोस्, कुनै केसको लागि के गरिदिनुहोस्, कसको के, हामीले त्यो प्रकारले त्यहाँबाट सघाइरहेको छौँ। तर उहाँहरूलाई थाहा पनि पाउनु दिँदैनौँ। अनि उहाँहरूलाई हाम्रो क्लियरली इन्स्ट्रक्सन छ कि स्ट्रिक्टली हामीले राखेको छौँ कि तपाईँहरूले कसैलाई पनि त्यहाँनिर शनि महाराज होस् या माग्ने होस् कसै पनि खानु दिनुहोस्, तर पैसा दिने काम छैन भन्ने हामीले त्यो राखेको छौँ।
गोर्खे हाट सुरु गर्दाखेरि तपाईँको नगरपालिकासँग कस्तो सम्झौता भएको थियो?
सम्झौता कस्तो थियो भने उहाँहरूले हामीलाई जग्गा दिनुभएको है र हामीले त्यहाँ गोर्खे हाट गरेको पनि हामीले त्योभन्दा अगाडि पनि गरिरहेको थियौँ नि कला मन्दिरमा है। र ठुलो जग्गा खोज्दाखेरि चाहिँ हामीले फर्स्ट गर्नु चाहिँ जिडिएनएस ग्राउन्डमा गरेको थियौँ, तर केही कारणवश चाहिँ अब त्यहाँ हुनु पाएन र हामीले यो ठाउँमा नगरपालिकाले हामीलाई जग्गा दिनुभयो र उहाँहरूले पानी दिन्छु भन्नुभएको थियो, ट्याङ्की बनाइदिन्छु भन्नुभएको थियो, बत्तीको धेरैवटा सुविधाहरू दिन्छु भन्नुभयो, तर अहिलेसम्म केही पनि फुलफिल भएको छैन। तर हामीले पनि त्यसमा केही पनि छैन कि उहाँहरूसित हामी धन्यवादी नै छौँ, उहाँहरूले एउटा जग्गा दिनुभएको छ होइन, सबभन्दा ठुलो प्लेटफर्म भुइँमा बसेर दोकान थाप्नु पाइराख्नु छ, हामी एकदमै धन्यवादी छौँ त्यसको लागि। तर अब त्यस्तो हामीलाई बिचमा निकाल्नु पर्ने र निकाल्नु सक्ने त्यस्तो चाहिँ केही पनि लिखित रूपमा चाहिँ भएको थिएन भन्ने उहाँहरूले पनि भन्नुहुँदैछ। तर हामीले चाहिँ बनाएर लगेको थियौँ एउटा है, तर उहाँहरूले साइन गर्नु मान्नु भएन, त्यो त उहाँहरूको भुल हो नि त। हाम्रो पक्षबाट त हामीले क्लियर राखेको, हामी त एउटा टिम छौँ, टिमवर्क हुन्छ हाम्रो त। जुनै पनि एउटा कुरा एकजनालाई भन्यो भने पनि हामी टिमलाई सबैलाई सेयर गरेर त्यो टिमबाट निचोडमा पुग्छौँ हामीले, कुन चाहिँ राम्रो हो कुन चाहिँ राम्रो होइन हामी छानेर काम गर्ने गर्छौँ।
अहिले चाहिँ तपाईँहरूलाई मतलब तपाईँहरूलाई मात्रै नआउनु भनेको कि सबै दोकाने जुन गोर्खे हाट लाउने जसले दोकानेलाई लाउनु तपाईँहरूको मात्रै भनेको कि दोकानेहरूलाई पनि भनेको?
होइन होइन, हामी समूह कमिटीलाई चाहिँ नआउनु भनेर भन्नुभएको,
कमिटीलाई
उहाँहरूको चाहिँ त जुन गोर्खे हाट लाउने कमिटीलाई चाहिँ नआउनु भन्नुभएको भनेपछि यो गोर्खे हाट चाहिँ उहाँहरूले चलाउने हो कि कस्तो?
हजुर,
नगरपालिका र बोर्डले चलाउने भनेर भन्नुहुँदैछ। तर हामी चाहिँ हामीलाई दिनु केही पनि छैन, हामीले पनि त्यहाँबाट 5 खन्सी इन्कम छैन, उहाँहरूलाई पनि हुँदैन, कसैलाई पनि केही छैन। तर पब्लिकले चाहिँ के डिमान्ड छ भने तपाईँहरूले नै चलाउनुहोस्, यो यस्तै प्रकारले चलाउनुपर्छ, किनभने धेरै ठाउँमा चाहिँ यस्तो इन्टरफेयर भएर चाहिँ बिग्रिएको छ, अनि त्यस्तो चाहिँ नहोस् भन्ने।
यो न्युट्रल बडी छ नि त।
अनि हामी चाहिँ चाहन्थ्यौँ कि यो कुरा बाहिर नफिजियोस्, नफैलियोस्, कारण हाम्रो उहाँहरूकोमा एउटा राम्रो म्यासेज पुग्दैन, पब्लिकली पनि राम्रो म्यासेज पुग्दैन र यो कुरा हल्ला नभएर होस्, अनि हामी यसरी नै चुपचाप बसेर भनेर हामीले सह्यौँ नि त। तर सहनुको पनि एउटा सीमा हुन्छ क्या, लिमिट हुन्छ नि। अनि त्यो सहनुको चाहिँ एकदमै हाम्रो पनि आफ्नो डिग्निटी छ होइन, हामी पनि एउटा इज्जतदार फ्यामिलीकै हौँ नि सबैजना, हामी पनि त्यो बेइज्जत भएर आएर त्यहाँ काम नपाएर बसेको त होइन नि त, हामीलाई त त्यस्तै गर्ने भयो नि त। आज त तपाईँहरू अहिले नै निस्किनुहोस् भनेको जस्तो ठेल्दै निकाल्ला जस्तो गर्नुभयो भनेदेखिलाई चाहिँ
भने यो सब गोर्खे हाट लगाउने कुरो नलगाउने कुरो जति पनि भयो तपाईँहरूको भर्बली मात्रै भएको छ, कुनै लेखापढीमा भएको छैन स्टार्टदेखिको।
भएको छैन, भएको छैन।
तपाईँहरू चाहिँ भनेपछि त्यहाँबाट अब निस्किनु हुँदैन भनौँ न।
हामी चाहन्छौँ कि कसैको पनि केही नबिग्रोस् है। र सबैभन्दा ठुलो यो 400 जनाले जुन चाहिँ हाम्रो अनुहार हेरेर आउनुभएको छ, जुन चाहिँ बस्नुभएको छ, उहाँहरू एकदम सेक्योर हुनुहुन्छ नि, त्यो चाहिँ नबिग्रोस्। 400 जनाको मुख मोर्नु भएन नि, किनभने धेरै टाढो नजिकबाट आउनुहुँदैछ। उहाँहरूको जुन चाहिँ उहाँहरूले एउटा प्लेटफर्म पाएर गरिराख्नु भएको छ, रोजीरोटी कमाउनु हुँदैछ नि, त्यो नबिग्रोस्। हामी सबभन्दा ठुलो चाहिँ त्यो चाहन्छौँ।